पैसाको लागि मान्छे यतिसम्म गिर्यो, बच्चा यस्तो अवस्थामा फेला पर्यो। न्वारन पनि नभएको शिशुलाई कार्टुनमा हालेर लवारी जसरी भेटिएको जस्तो नाटक रचेको आरोपमा बालगृह चलाइरहेकी पुस्पा अधिकारी अहिले नेपालको सर्वाधिक जनामा चासोको विषय बन्न पुगेकी छन्। बच्चालाई कार्टुनमा भेटिएको र उक्त शिशुलाई पुस्पा अधिकारीले आफ्नो फेसबुक मार्फत सेयर गरेपछि उनी केन्द्रबिन्दुमा आएकी हुन्। त्यसको लगत्तै भाग्य न्यौपानेले तातो खबर युट्युब च्यानल मार्फत न्यौपानेले उक्त शिशुको स्याहार सुसारको लागि भनेर आफूले रु 10,000 सहयोग गर्दै दर्शकहरूलाई पनि सहयोगको अपिल गर्दै भिडियो सार्वजनिक गरे। सोही भिडियो हेरेपछि सहयोग स्वरूप नगद पैसाको पनि ओइलो नै लागेको थियो। तर अचानक त्यसको केही दिनमै त्यो नवजात शिशुलाई कार्टुनमा भेटिनुको कुनै संयोग नभई नियोजित रूपमा नै भेटिएको जस्तो गराइएको भन्दै विवादित समाचारहरू बाहिर आउन लागेका छन्। त्यसपछि उक्त घटनालाई आधार मान्दै अन्य समाचार र युट्युब माध्यमले पनि फलोअप गर्दै गएपछि यो विवाद पुस्पा अधिकारीमा सीमित रहेन। तातो खबरका भाग्य न्यौपाने पनि यो विवादमा मुछिन पुगे। भाग्य न्यौपानेले आफूले झुकिएको भन्दै पुस्पा अधिकारीलाई अव्यवहारिक र फट्याइ गरेको आरोप लगाए अनि आफूले सहयोगका लागि भनी दिएको 10,000 रुपैयाँ पनि फिर्ता मागे। सोही रकम फिर्ता गर्न जाने बेलामा उनले लिएको पुस्पा अधिकारीसँगको इन्टरभ्यूलाई धेरैले नकारात्मक रूपमा हेरेका छन्। एउटा महिलालाई सोफामा बस्नै अप्ठ्यारो हुने किसिमले लिएको इन्टरभ्यू निकै निन्दनीय छ। पुस्पा अधिकारीले आफूले गरेको सहयोगको तरिका गलत भए पनि नियतमा कुनै स्वार्थ नरहेको स्पष्ट पारेकी छन्। शिशु र शिशुको आमा निकै कठिन परिस्थितिमा रहेकाले उनीहरू दुवैलाई सहयोग गर्ने उनको एक मात्र मनोशय रहेको उनले मिडियाहरूमा जानकारी दिएकी छिन्। घटनाले एकाएक नयाँ मोडहरू लिन लागेपछि राष्ट्रिय बाल संरक्षण केन्द्रले उद्धार गरेको विषयलाई पनि धेरैले उद्धार नभई अपहरण शैलीमा लगाइएको भन्दै टीका टिप्पणीहरू भइरहेका छन्। यो घटनाको यसरी सनसनी रूपमा खबरहरू बाहिर आएकाले अब सम्बन्धित निकायहरूले पनि चासो राख्न पर्ने देखाएको छ।
यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।